अहिले हाम्रो रिसेन्ट टाइममा पाइथन सिक्नु एकदमै इम्पोर्टेन्ट छ, किनभने पाइथन सिकिसकेपछि बल्ल तपाईँले चाहिँ एआई एन्ड मेसिन लर्निङहरू सिक्न सक्नुहुन्छ या त डेटा साइन्सहरू सिक्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि त्यो इम्पोर्टेन्ट छ। सो त्यसैको लागि चाहिँ मेरो अब पछि फ्युचरमा चाहिँ एआई र डेटा साइन्सहरूको पनि क्लास हुँदैछ। अनि त्यो हुनको लागि चाहिँ मैले अब 3 मन्थको चाहिँ पाइथनको बिगिनर क्लास राखेको छु। बिगिनर भन्दा पनि फर्स्ट मन्थ बिगिनर हो, सेकेन्ड मन्थ इन्टरमिडिएट हो, थर्ड मन्थ चाहिँ एडभान्स हो। त्यसैले फर्स्ट मन्थ बिगिनरको चाहिँ हाम्रो क्लास चाहिँ सुरु हुन लागिरहेको छ अप्रिल 8बाट है। सो त्यसैले त्यसमा तपाईँहरूलाई जोइन गर्न मन लाग्छ भने चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। अब लगभग 12-13 दिन मात्रै बाँकी छ। त्यसैले रजिस्ट्रेसन गराउन मन लाग्छ भने चाँडोभन्दा चाँडै गराउनु होला। धेरै मान्छेहरूको चाहिँ छुटेर अनि पछि लास्टमा चाहिँ मलाई मेसेज गर्नुहुन्छ। अब त्यो लास्टमा मेसेज गरिसकेपछि, टाइम सकिसकेपछि त मैले जोइन गराउन मिल्दैन। त्यसैले अगाडि नै तपाईँहरूले चाहिँ जोइन गरेको राम्रो। अनि जोइन गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ लास्ट डेलाई कुर्नुहुन्छ। लास्ट डेलाई कुर्नु भयो भने चाहिँ त्यतिखेर भिड मात्रै हुन्छ, तपाईँहरूलाई गाह्रो मात्रै हुन्छ। त्यसैले रजिस्ट्रेसन गर्नु छ भने चाँडै नै गर्दा राम्रो, किनभने त्यो 10 दिनसम्म तपाईँले पैसा बचाएर त्यसको के ब्याज पाउने हो र? होइन नि, होइन। त्यसैले गर्दा तपाईँलाई जोइन गर्नु मन लाग्छ भने जुन बेला मन लाग्छ त्यो बेला चाँडै नै गर्नु, लास्ट डेलाई नै नकुर्नु के। लास्ट डेलाई धेरैजनाले कुर्छन्, लास्टमा रस हुन्छ अनि त्यो लास्टमा गर्ने मान्छेहरूलाई गाह्रो हुन्छ के। त्यसैले अगाडि नै गऱ्यो भने चाहिँ सजिलो हुन्छ।